मलाई नै अचम्म लागिरहेको अवस्था छ। मैले काम गरेको 30-32 वर्ष भइसक्यो। यहाँ काम गर्ने कालीगढहरू जसले गाँजाका लुगाहरू, हेमको लुगाहरू सिलाइराखेको अवस्था छ, यिनीहरूले पनि कति गाँजाको बारेमा बुझेछन् भनेर आफ्नै कारखानाभित्र 8-10 वर्ष काम गरेका कालीगढहरूलाई सर्वेक्षण गरेको, जुन सर्वेक्षण अनुसार बुझाइ फरक फरक तरिकाको रहेछ। कसैको आफ्नो ठाउँ अनुसार फरक फरक तरिकाले बुझ्दो रहेछन् मान्छे। एउटै तरिकाले नबुझेर फरक तरिकाको बुझाइ, फरक तरिकाको काम गराई र फरक तरिकाको सोचाइ हुँदो रहेछ। त्यसैले पनि अब यो कुरा अलिकति सुन्नु है।
भाँगो हुँदैन, मैले खासै भाँगो देखाएको छैन। अचार बनाएर खाँदा हुँदो हो भाँगालाई अचार। नाना नाना हुँदा त्यो ओल्खा खुट्टा निल्पिँदा।
भाँगो भन्ने थाहै थिएन दाइ। गाजा भन्थे, बाख्रा बिमारी हुँदाखेरि त्यो पात राखेर अनि कुटेर खुवाउँथे, यसरी लुगा बनाउने खाने त थाहा नै थिएन। यसरी खाएको नि थाहा थिएन दाइ मलाई। हाम्रोतिर त्यो अलिअलि कहाँबाट एउटा एउटा उम्रिन्थ्यो, बाख्रालाई बिमारी हुँदा खुवाउने भनेर राखेको हुन्थ्यो, त्यही मात्र हो, धेरै खाँदैन थिएँ। हाम्रो बेसी नै पर्छ दाइ, त्यस्तो लिएको होइन।
बोनाङ्गो देखि भाँगो त मुठी लिएकोतिर हुँदैन। बोनाङ्गा यता हुँदा यता यता भाँगा यता यता हुँदा ठुला हुँदा भाँगा ठुला हुँदा नि त भाँगा रुखका बोनाङ्गो सानो थियो कि खेत बनाङ्गो हुँदा नि त हाम्रा घर गाजा भने अब त्यसो ठुला हुने भाँगा गाँजाका ठुला रुख हुँदा भाँगाका सानो सानो रुख हुँदा।
मैले त्यो ध्यानै लागेको त्यो कहिले कहिले पर गुड हुनु त्यो अचार पार्न हिँड्ने बाटो उहिले अचेल त त्यही पनि हुँदैन।
खेताटीले भेटाउन भने या
त्यति उ गरी खेती बनाउँदैन त्यहाँतिर हो नि।
भागो भने क्या पर घरमा अचार खाने भ्यौँ, त्यो हामीले बुझे अनुसार त्यही भनिकन भागो चिने हो। अहिले भागो यो पर अचार खाँदा पर चुरोट उठाउँदा हाली खाँदा बिडी हाली खाँदा अचार निकाल्ने भ्या नि त अझै के। पछि अब त्यहीका ऊ रेसा निकालिकन लाम्ला डोरी बाँड्ने भ्या बोल्ने थै ल्याउन बोल्न पनि हुँदैन ओछ्याएका त्यही नाइ बनाउँदा नखा घरमा बुढाबुढीले बुढाबुढीले खान्छ, बुढाबुढी बनाउँदा।